स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक संसदमा प्रस्तुत हुँदै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार सरकारले परिवर्तन गर्न सक्ने प्रधानमन्त्रीलाई कानूनविदको सुझाव। श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आज मनाइँदै। फिलिपिन्समा लागु औषध कारोबार उन्मूलनका लागि सरकारले योजनाबद्ध ढंगले गैर न्यायिक हत्या गरिरहेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। र प्रिमियर लिग लिडर चेल्सी लिभरपुलसँग बराबरीमा रोकियो, आर्सनल वाटफोर्डसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संसदको राज्य व्यवस्था समितिले उपसमितिमा सहमति जुटेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक अनुमोदन गरेको छ। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले हिजो सो बैठक विधेयकमा सहमति जुटाएको थियो। आज बिहान सिंहदरबारमा बसेको समिति बैठकले उपसमितिले तयार पारेको सहमतिको दस्तावेजमा सामान्य छलफल गर्दै प्रतिवेदन पारित गरेको समिति सदस्य रामेश्वर फुयालले जानकारी दिनुभयो। उपसमितिले संसदमा रहेका सबै दलले स्थानीय तहको पहिलो निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा निर्वाचन चिन्ह पाउने व्यवस्थामा सहमति जुटाउँदै निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिन 2 महिना अघि नै निर्वाचन गर्ने बाध्यात्मक व्यवस्थामा सहमति गरेको हो। समितिले आज पारित गरेको सो विधेयक प्रतिवेदन सहित सभापति दिलबहादुर घरतीले अपराह्न 3 बजे बस्ने संसद बैठकमा प्रस्तुत गर्नुहुनेछ। संसदले यसअघि नै निर्वाचन आयोगको काम कर्तव्य र अधिकार, मतदाता नामावली र निर्वाचन कसुर तथा सजाय सम्बन्धी 3वटा विधेयक पारित गरिसकेको छ। दफावार छलफलका क्रममा सहमति जुटेका विषय सहितको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आजको संसद बैठकले पारित गरे निर्वाचनसँग सम्बन्धित 4वटा विधेयक पारित हुनेछन्। यसैबीच उपसमितिमा सहमति हुन नसकेको राजनीतिक दल सम्बन्धी विधेयक समितिको पूर्ण बैठकमा छलफल भए पनि निष्कर्षमा पुग्न भने सकेन। ठूला दल 3% थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भए पनि साना दलहरूको विरोधका कारण सो विधेयकमा सहमति जुट्न नसकेको हो। राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले चर्को विरोध गरेपछि थ्रेसहोल्डका विषयमा सहमति जुट्न नसकेको बैठक स्रोतले जनाएको छ। शीर्ष तहमा सहमति जुटाएर विवाद समाधान गर्ने तयारी समितिले गरेको छ।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार सरकारले परिमार्जन गर्न सकिने सुझाव कानूनविदले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएका छन्। पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको मागबारे परामर्श गर्न प्रधानमन्त्रीले आज करिब 20 जना संविधानविद र कानूनविदलाई छलफलका लागि बालुवाटारमा बोलाउनु भएको थियो। सरकारले तोकेको मापदण्ड र कार्यदेश अनुसार सुझाव मात्रै पेश गर्ने अधिकार आयोगको भएकाले आवश्यकता अनुसार प्रतिवेदन परिमार्जन गर्न सक्ने सुझाव उनीहरूले दिएका छन्। आयोगले सरकार समक्ष बुझाएको प्रस्ताव मधेसी मोर्चाले परिमार्जन गर्नुपर्ने माग गरेपछि प्रधानमन्त्री दाहालले त्यसका संवैधानिक र कानूनी जटिलताका विषयमा संविधानविदसँग छलफल गर्नुभएको हो। प्रतिवेदनलाई सर्वस्वीकार्य बनाउने विधि र कानूनी व्यवस्थाबारे प्रधानमन्त्रीले संविधानविदहरूसँग राय माग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा उपासना गरेर आज श्री पञ्चमी पर्व मनाइँदैछ। सरस्वतीलाई विद्या, कला र सिर्जनाकी देवी मानिन्छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि आज दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आजका दिन सरस्वतीको पूजा गरी विद्या प्रारम्भ गरेपछि सर्वसिद्धि प्राप्त हुने जनविश्वास छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई अक्षारम्भ गराउने, नाक कान छेड्न पनि शुभ मानिन्छ। उपत्यकाका स्वयम्भू मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती र ललितपुरको लेले लगायतका मुलुकभर रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजा आजा गर्न भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। यसै अवसरमा राजधानी स्थित हनुमान ढोका दरबारमा वसन्त श्रवण गर्ने चलन छ। बिहान 11:30 बजे हुने सो कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सरकारका मन्त्री तथा सरकारी अधिकारीको उपस्थिति हुनेछ।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 सालमा निर्वाचित सरकार अपदस्थ गरी शासन व्यवस्था हत्याएको आजको दिनलाई नेपालको प्रजातान्त्रिक इतिहासमा कालो दिनको रूपमा लिने गरिन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई बर्खास्त गरी मुलुकको सम्पूर्ण सत्ता हातमा लिने घोषणा गर्नुभएको थियो। राजाले सत्ता हत्याए लगत्तै मुलुकमा राजनैतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित भएको थियो। शीर्षस्थ नेता कार्यकर्तालाई नजरबन्दमा राखिनुका साथै सञ्चार गृहलाई सैन्य नियन्त्रणमा लिएर सेन्सरसिप लागू गरिएको थियो। टेलिभिजन र एफएममा समाचार पढ्न रोक लगाइएको थियो भने टेलिफोन र इन्टरनेट सम्पर्क समेत काटिएको थियो। राजाको सोही कदमका कारण राजतन्त्र अन्त्य हुनुको सहायक कारण भएको हो। सैनिकका बलमा शासन हत्याइएपछि तत्कालीन सात दल र सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी बीच कार्यगत एकता भएको थियो। त्यसपछि चर्किएको प्रमुख दलको आन्दोलन र माओवादीको तीव्र आक्रमणपछि राजा पछि हट्दै संसद पुनर्स्थापना गर्न सहमत भएका थिए। त्यसपछि संविधान सभा निर्वाचन हुँदै गणतन्त्र घोषणा गरिएको थियो भने माओवादी पनि शान्ति प्रक्रियामा आएको थियो। यो 12 वर्षको अवधिमा देशमा ठूल्ठूला राजनैतिक परिवर्तन भएका छन्। जनता आफैले संविधान सभाबाट आफ्नो लागि संविधान जारी गर्न सफल भएका छन्। जनताको आर्थिक अवस्थामा भने परिवर्तन आउन नसक्दा असन्तुष्टि अहिले पनि कायमै छ। संविधान कार्यान्वयन ठूलो चुनौतीको रूपमा देखिएको छ भने दलहरूबीचको मतभेद बढ्दै जाँदा आन्दोलनका उपलब्धि समेत गुम्ने हुन् कि भन्ने आशंका बढ्दै गएको छ।
राष्ट्रिय राजनीतिको विकसित घटनाक्रमका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी एमाले आगामी माघ 24 र 25 गते पोलिट ब्युरो बैठक बोलाएको छ। संसदमा दर्ता भएको संशोधन प्रस्तावले सरकारसँग चिडिएको एमाले थप छलफलका लागि 2 दिने पोलिट ब्युरो बैठक बोलाएको हो। राजमार्ग केन्द्रित शक्ति प्रदर्शनका लागि मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्न लागेको एमाले अभियानमा सिंगो पार्टी परिचालन गर्ने विषयमा समेत बैठकमा छलफल गर्ने बताइएको छ। एमाले पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आज पत्रकार सम्मेलन गर्दै अभियानका कार्यक्रम सार्वजनिक गर्दैछ। फागुन 21 गते झापामा पार्टी अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने अभियान चैत 5 गते समापन हुनेछ। साथै प्रदेशलाई केन्द्रित गरेर अभियानमा सिंगो पार्टी परिचालन गर्ने योजना एमालेको छ। तराई मधेसमा आफ्नो बलियो उपस्थिति देखाउने रणनीति अनुरूप सुरु गर्न लागि अभियानलाई पार्टीका शीर्ष तहका नेताले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जिल्ला अस्पताल ताप्लेजुङमा अति आवश्यक औषधिको अभाव भएको छ। मेट्रो, सिटामोल जस्ता अति आवश्यक औषधिको अभाव सृजना भएको अस्पतालले जनाएको छ। सरकारले जिल्ला अस्पतालबाट 70 प्रकारका औषधि निशुल्क उपलब्ध गराउँदै आए पनि 5 महिना यता केन्द्रबाट प्रदान हुने निशुल्क औषधि समेत नआएपछि जिल्लामा औषधि अभाव चुलिएको हो। अस्पतालमै औषधि अभाव भएपछि ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा पनि औषधि वितरण गर्न नसकिएको अस्पतालले जनाएको छ। केन्द्रबाट प्राप्त हुने औषधि नआएपछि जिल्ला स्तरबाट नै खरिद गरिएका 33 प्रकारका औषधि खरिद गरिएको भए पनि पर्याप्त नभएकोले तत्काल औषधि उपलब्ध गराउन केन्द्रमा पत्राचार गरिएको छ। तर थप औषधि खरिदका लागि खरिद आदेश लगायत प्रक्रिया मिलाउनु पर्ने भएकाले समस्या देखिएको छ। जिल्ला अस्पतालभित्रै औषधि नपाएपछि महँगो मूल्य तिरेर बाहिरबाट किन्नुपर्ने बाध्यता भएको सर्वसाधारणले गुनासो गरेका छन्।
जिल्ला वन कार्यालय डोटीले वन फडानीमा संलग्न दुई कर्मचारीलाई निलम्बन गरेको छ। इलाका वन कार्यालय बुडरका सहायक वन अधिकृत सच्चिदानन्द सिंह र वन रक्षक नरबहादुर शाहलाई निलम्बन गरिएको जिल्ला वन अधिकृत बद्री कुमार कार्कीले जानकारी दिनुभयो। वन रक्षक साहुको निलम्बन जिल्लाले नै स्वीकृत गरिसकेको र सहायक वन अधिकृत सिंहको स्वीकृतिका लागि विभाग पठाइएको कार्कीले बताउनुभयो। मिलेमतोमा वन फडानीको विषयमा सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि प्रारम्भिक स्थलगत निरीक्षणमा गएको टोलीले प्रतिवेदनका आधारमा जिल्ला वन कार्यालयले निलम्बन गरेको हो। छानबिनका क्रममा सेक्टर वन कार्यालय बुडरका इन्चार्ज सहायक वन अधिकृत सुरेश चन्द्र डीसीलाई क्षेत्रीय वन निर्देशनालय धनगढीमा तानिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा लागु औषध कारोबारी विरुद्ध सञ्चालन गरिएको कारबाहीका क्रममा सरकारी प्रहरीले योजनाबद्ध ढंगले गैरन्यायिक हत्या गरिरहेको एमनेस्टी इन्टरनेसनलले दावी गरेको छ। एमनेस्टीले जारी गरेको प्रतिवेदनमा फिलिपिन्समा मानवता विरुद्धको अपराध सरकारको योजनामा सञ्चालन भइरहेको उल्लेख छ। गत जुलाईमा राष्ट्रपतिमा रोड्रिगो डुटेर्टे चुनिएपछि मात्रै 7000 भन्दा बढीको हत्या भएको बताइएको छ। यद्यपि राष्ट्रपति डुटेर्टेले प्रहरीलाई लागु औषध कारोबारमा संलग्नबाट खतरा बाहेकको अवस्थामा गोली हान्ने अधिकार नरहेको दावी गर्नुभएको छ। एमनेस्टीको प्रतिवेदनप्रति फिलिपिनी प्रहरी र सरकारले ठोस प्रतिक्रिया नदिए पनि प्रतिरक्षाका क्रममा केही व्यक्ति मारिएको बताएका छन्।
अब खेल प्रसङ्ग। रम्पम झापा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा आज सुदूरपश्चिम 11 र आयोजक क्लब झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल बिर्तामोड स्थित डोमालाल रङ्गशालामा दिउँसो 3 बजेबाट सुरु हुनेछ। भारतको शेर ए फुटबल क्लब कालिम्पोङलाई 5-0 गोल अन्तरले पराजित गर्दै झापा क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने सुदूरपश्चिमले सिधै अन्तिम 8मा प्रवेश पाएको हो। घरेलु मैदानमा मोफसलको सर्वाधिक पुरस्कार राशिको गोल्ड कप जित्ने लक्ष्य बनाएको झापा 11लाई घरेलु समर्थकको साथ रहनेछ। घरेलु फुटबलका गोल मसिन कर्ण लिम्बूको कप्तानीमा झापाली टोली मैदान उत्रने तयारी गरेको छ। सुदूरपश्चिमले केही अफ्रिकन खेलाडी सहित स्थानीय खेलाडीलाई समावेश गर्दै पूर्वेली भूमिमा उत्रँदैछ। आजको खेलको विजेताले फाइनल प्रवेशका लागि हिमालयन शेर्पासँग प्रतिस्पर्धा गर्नेछ।
प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लन्डन क्लब चेल्सीले लिभरपुलसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। एनफिल्डमा अङ्क बाँड्न परे पनि लन्डन क्लबले तालिकामा 9 अङ्कको अग्रता लिएको छ। गैराती भएका खेलमा सहरी प्रतिद्वन्द्वी आर्सनलको पराजय र टटनहम हटस्परले बराबरीले चेल्सीलाई स्पष्ट 9 अङ्कको अग्रता दिलाएको हो। एनफिल्डमा चेल्सीका स्ट्राइकर डिएगो कोस्टाको पेनाल्टी प्रहार गोलरक्षक सिमोन मिग्नोलेटले रोकेपछि लिभरपुल हारबाट जोगिएको हो। लिग कप र एफ कपबाट बाहिरिसकेको लिभरपुल घरेलु मैदानमा खेलको 24 मिनेटमै पछि पर्यो। डिफेन्डर डेभिड लुइसको सशक्त फ्रीकिक प्रहारका सामु लिभरपुलका गोलकिपर समेत मूक दर्शक रहे। 57 मिनेटमा लिभरपुलका जर्जिनियो वाइजनाल्डमले खेल बराबरीमा ल्याए। अन्य खेलमा आर्सनलले वाटफोर्डसँग 2-1 को अप्रत्याशित पराजय बेहोर्दा टटनहाम सन्डरल्यान्डसँग गोलरहित बराबरीमा रोकिएको छ। चेल्सीले 23 खेलबाट 56 अङ्क जोडेको छ। लिभरपुल 47 अङ्क जोड्दै दोस्रो र समान अङ्क भए पनि गोल अन्तरका आधारमा आर्सनल तेस्रो स्थानमा छ। लिभरपुल 46 अङ्कसहित चौथो स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी शर्मिला र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।